नाम बबिता बुढाथोकी, म लुपस नेपाल संस्थामा आबद्ध छु। आज म यहाँहरूलाई लुपस रोगको बारेमा केही कुरा भन्न गइरहेको छु। लुपस भन्नाले यसलाई सामान्यतया लुपसका साथसाथै यसलाई SLE पनि भनेर भनिन्छ होइन। यो एउटा हाम्रो इम्युन सिस्टम सम्बन्धी रोग हो। सामान्यतया हाम्रो रोग प्रतिरोधात्मक प्रणाली भनिन्छ होइन। सामान्यतया के हुन्छ भन्दाखेरि इम्युन सिस्टमले हामीलाई यो बाहिरबाट हुने ब्याक्टेरिया भाइरसहरूबाट जोगाउने काम गर्छ। तर लुपसमा चाहिँ के हुन्छ भन्दा हाम्रो इम्युन सिस्टम चाहिँ अत्याधिक रूपमा क्रियाशील भइदिन्छ, जसले गर्दा हामीलाई रोगहरूबाट बचाउनुको सट्टा यसले उल्टो हामीलाई चाहिँ हाम्रो शरीरलाई हानि गर्छ। त्यही कारणले गर्दा यसले चाहिँ हाम्रो शरीरको विभिन्न अङ्गहरूमा असर गर्छ, जस्तै हाम्रो छालामा, मृगौलामा, फोक्सोमा, मुटुमा, जोइन्टमा, यस्ता विभिन्न अङ्गहरू भाइटल अर्ग्यानहरूलाई चाहिँ असर गर्ने गर्छ। लुपसमा चाहिँ विशेष गरी यसले हाम्रो शरीर टाउकोदेखि खुट्टासम्म सबै अङ्गहरूलाई असर गर्न सक्ने हुनाले अङ्गहरूको असर अनुसार चाहिँ पनि लक्षण देखिन्छ। तर साधारण लक्षणहरूमा भन्नुपर्दा चाहिँ यसमा चाहिँ जोर्नी दुखिने, अनि बिहान उठ्दा अररो हुने, त्यो जोर्नीहरू अररो हुने, त्यसपछि घाममा निस्किँदा छालामा दाग देखा पर्ने, थकान महसुस हुने, कपाल झर्ने, शरीरमा रगतको कमी हुन सक्छ। यसमा यदि चिसोहरूमा हामी गयौँ भने, चिसो गयौँ भने यसले चाहिँ निलो भएर चाहिँ सेतो हुने, औँलाहरू चाहिँ निलो भएर सेतो हुने होइन, यस्ता खालका जेनरल सिम्टमहरू चाहिँ लुपसमा। किडनीहरूमा छोयो, किडनीहरूमा यसले असर गर्न सक्छ, फोक्सोमा, मुटुमा भन्ने नि सबै अङ्गहरूलाई असर गर्ने भएको हुनाले यसले चाहिँ धेरै जटिलताहरू चाहिँ यसले उत्पन्न गर्न चाहिँ सक्छ। विश्वमा चाहिँ 5 मिलियनलाई लुपस छ भन्ने चाहिँ रेकर्ड छ, विश्वको रेकर्ड अनुसार त्यो छ। तर नेपालमा चाहिँ यति नै छन् भनेर डेटा चाहिँ छैन। तर अहिले हामीले बिरामीहरूलाई देख्दाखेरि चाहिँ लुपसको बिरामीहरू चाहिँ अत्याधिक बढेको चाहिँ पाउँछौँ हामीले। लुपस रोगलाई चाहिँ विशेष गरी हाम्रो बाथ रोग विशेषज्ञ डाक्टरहरूले हेरिरहनु भएको हुन्छ र साथसाथै यसको चाहिँ विभिन्न अर्ग्यान इन्भल्भमेन्ट अनुसार चाहिँ नेफ्रोलोजिस्ट होइन, डर्माटोलोजिस्ट डाक्टरहरू र साथसाथै अर्ग्यान इन्भल्भमेन्ट अन्य विभिन्न डाक्टरहरूको पनि यसमा आवश्यकता पर्छ। र नेपालमा अहिले लुपस रोगको राम्रो उपचार हुन्छ। लुपस रोगको बारेमा जानकारी लिनुभएकोमा हजुरहरूलाई धन्यवाद दिन चाहन्छु।